मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्यापुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले विशेष गरेर शुक्रबारदेखि चाहिँ भारी वर्षा भएको कारणले गर्दाखेरि जताततै अब पहिरो जाने, डुबाउ हुने त्यस्तो भइरहेको छ। पानी शुक्रबार बेलुकादेखि परेर चाहिँ आज शनिबार बेलुकासम्म पनि पानी रोकेकै छैन, परेको परेकै निरन्तर परेको परेकै हामी सबलाई थाहा भएको कुरा हो है। हामी चाहिँ जहाँ पनि हुनुहुन्छ अलिक सेफ भएर चाहिँ बस्नुपर्ने रहेछ यस्तो बेलामा चाहिँ। अनि त्यसरी चाहिँ अब बाढी पहिरोको कारणले गर्दाखेरि धेरै क्षतिहरू पुग्न सक्छ। हामी आफ्नो एकदम इम्पोर्टेन्ट काम छ भने सट्टै निस्क्यो फेरि फर्किहाल्यो, त्यसरी चाहिँ हामी एकदमै जोगेर बस्नुपर्ने अवस्थाहरू चाहिँ अहिले भइरहेको छ। हामी पनि घरदेखि बाहिर निस्केकै छैन, आफ्नो जुन चाहिँ गेट छ त्योभन्दा बाहिर हामी निस्केको छैन। किन भन्दाखेरि हामी पनि जोगिनु पऱ्यो नि त है, हामी सबै जोगिनुपर्छ यति बेला चाहिँ, नत्र भए चाहिँ ठुलो जोखिममा पर्न सक्छ। विशेष गरेर हाम्रो यो नेपालमा चाहिँ अब यसरी अब पानी परेको परेको भइरहेछ। अब जस्तै अब दार्जिलिङ सिक्किमतिर त्यस्तो गरेर विदेशतिर त परेको छ छैन त्यो त हामीलाई थाहा भएन, तर पनि नेपालमा चाहिँ हामीले चितवनतिर पनि फोन गरेर हेर्दाखेरि पानी परिरहेको छ भनेर चाहिँ भनिरहनु भएको थियो है। अहिले नेपालमा जताततै पानी परेको कारणले गर्दाखेरि हामी एकदम सेफ बस्नुपर्ने भइरहेको छ। अब नत्र भए अब ठुलो त्यस्तो अब क्षतिहरू पुग्न सक्छ। हामी सबैजनाले अब जस्तै अब पोहोर हेर्ने हो भने पोहोर चाहिँ यो दुई दिनको बाढीले पनि ठुलो क्षति पुऱ्यायो नि त। अघि दुई दिन चाहिँ निरन्तर पानी परेको परेकै एकछिन पनि नरोकिकन पानी पर्यो, त्यो पानीले नै अब कति क्षति पुऱ्यायो। जस्तै अब यो सिन्धुलीको बाटो हेर्ने हो भने तपाईँको झन्डै झन्डै 30-35 किलोमिटर बाटो चाहिँ पानीले क्षति पुऱ्याइदिएको छ, अहिलेसम्म बनेको छैन। हो त्यो बेलामा चाहिँ त्यो जुन चाहिँ दुई दिनको पानी पर्ने बेलामा राति 12 बजी मलाई फोन आयो। त्यतिखेर फोन आयो, मैले फोन उठाएँ। त्यतिखेर चाहिँ पोहोरको कुरा है यो है, झन्डै दसैँभन्दा ठिक्कै अगाडि हो। अहिले चाहिँ यो पानी परेको चाहिँ दसैँको पछाडि पानी पर्दैछ है। त्यतिखेर दसैँभन्दा ठिक्कै हप्ता दुई हप्ता त्यस्तै अब अगाडि पानी परेको हो। त्यतिखेर 12 बजी राति फोन आयो, फोन उठाएको। अनि फोन उठाउँदाखेरि चाहिँ अब मलाई चाहिँ के भनेर फोन गर्यो भन्दाखेरि, ओए तिमीहरू कता छ, के गर्दैछ, यहाँ त एकदम हामीलाई चाहिँ अब यो यहाँ बल्खुमा रहेछ तपाईँको है। बल्खुमा चाहिँ एकदमै अब नजिक नजिकमा घरहरू छ नि त, सानो सानो घरहरू छ, सुकुम्बासीको घरहरू छ। पानी एकदमै परेर चाहिँ त्यो अब उयो भएको रहेछ नि अघि, घरतिर पनि भित्रतिर के अरे पानीहरू पसेर गाह्रो भयो होला नि बिचरा है। अनि बत्ती पनि गएको त्यतिखेर, हाम्रोमा पनि गएको थियो, उता पनि बल्खुतिर पनि गएछ। फोन गरेर चाहिँ ओए तिमीहरू कता छ, मिस्टेकले मेरो फोन लागेको रहेछ कि तपाईँको है। हुनु चाहिँ उहाँकै आफ्नो मान्छेहरूलाई गरेको रहेछ फोन चाहिँ। म चाहिँ लामा बोलेको, म यहाँ के अरे उयसबाट बोलेको, जोरपाटीबाट लामा बोलेको भनेर भनेको। यहाँनिर धेरै गाह्रो भएछ, राम्रो सुनेको पनि छैन अँधेरोमा है, धेरै गाह्रो भइरहेको छ। तिमीहरू राम्रो छ कि छैन भनेर चाहिँ आफ्नो उनीहरू के अरे त्यहीँ वरिपरितिर फोन गरेको होला सायदमा। त्यसरी चाहिँ राति हुँदाखेरि पनि एकदमै जोखिममा पर्न सक्ने रहेछ। त्यसैले गर्दाखेरि हामी एकदम जोगिनुपर्छ। हामी त अब सेफमा छौँ, अब आफ्नो साङ्गेको कृपाले गर्दाखेरि हामी अलिकति जोगेर पनि बस्छौँ, तर अब कतिजना चाहिँ अब बाहिर फट्टै निस्किहाल्छ नि त। अनि यतिखेर चाहिँ अलिकति जोगिनु सक्यो भने चाहिँ राम्रो हुन्छ। यो जुन चाहिँ मौसम विभागले पनि अलिक दिन पानी पर्छ भन्ने कुराहरू बताइरहनु भएको रहेछ है। एकदम यस्तो बेलामा चाहिँ हामी सबै आफ्नो परिवार, आफ्नो छोराछोरीहरूलाई पनि आफूले सेफमा राख्नु सक्नुपर्छ, यो नै ठुलो कुरा हो। अनि अब योग फललाई पनि हामीले सुरु गरिहालौँ। बिहीबार असोज 23 गते, अक्टोबर 9 तारिक छेपा चोपगे अर्थात् टिबेटन महिनाको 18 गते। यो टिबेटन महिनाको जुन चाहिँ छेपा चुप्दुन यो 17 गते छ नि, त्यो चाहिँ अब छुटेको रहेछ यो महिनामा चाहिँ, अनि त्यो चाहिँ छैन। यो गतेहरू बेला बेलामा छुटिरहन्छ, टिबेटनको महिनामा चाहिँ छुटिरहन्छ बेला बेलामा है, कोही बेला डबल थपेर आउँछ। अहिले यहाँनिर छुटेको रहेछ। अनि एकैचोटि छेपा चुडुक 16 गतेदेखि चाहिँ 18 गते आइपुग्यो। अनि तिथि हेर्दाखेरि तृतीया पर्यो। यो दिनको खाम र वर्ग के रहेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम, वर्ग चाहिँ गोरु वर्ग परेको रहेछ यो दिनमा। यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ लुङनी अर्थात् वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर सामन्युर डुप भनेर भन्दैछ है। हाम्रो मनोकामना, हामीले चितेको कुराहरू, हामीले सोचेको कुराहरू चाहिँ शीघ्र पुरा भएर जान्छ भनेर भनेको रहेछ। सामन्युर डुप, साम भनेको हामीले चितेको कुराहरूलाई, हामीले चाहेको कुराहरूलाई, न्युर भनेको शीघ्र चाँडै, डुप भनेको पुग्छ भनेर भनेको। त्यसैले गर्दाखेरि हामीले आफूले चितेको कुराहरू छ भने चाहिँ हामीले यो अनि योग पारेर चाहिँ गर्नुपर्ने रहेछ। योग राम्रो छ, नक्षत्र पनि नराम्रो छैन, नक्षत्र पनि राम्रो छ, योग पनि राम्रो योग परेको रहेछ। हामीले चिताएको कुराहरू चाँडै पुगेर जाने योग परेको छ त है। यस्तो बेलामा चाहिँ आफूले चाहेको कुराहरू जे जे पनि छ गरिहाल्नु पर्ने रहेछ। सुरु गर्नुपर्ने छ कि यात्रा गर्नुपर्ने छ कि यात्रा गर्नु नहुने दिनहरू त्यस्तो परेको छैन। तर यस्तो जुन चाहिँ मौसमलाई हेरेर चाहिँ यात्रा गर्नुपर्छ। फेरि मौसम अहिले पानी परिरहेको मौसममा है, यस्तो मौसमतिर चाहिँ हामी अलिकति ननिस्केको राम्रो, तर यात्राहरू गर्नुको लागि राम्रो छ। अर्को चाहिँ हेर्नुहोस् है त, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ। शुभ कार्यमा विवाह गर्नुको लागि पनि राम्रो, छेवा नवरानहरू गर्नुको लागि पनि राम्रो, भात खुवाइहरू है, भोज भतेराहरू त्यस्तो गरेर इष्टमित्रहरू भेटघाट गर्ने, पिकनिकहरू खाने, कुराकानी गरेर बस्ने, रमाइलो गर्ने, सबै गर्नुको लागि चाहिँ राम्रो छ। एकदम राम्रो योग परेको छ। यहाँ गर्नु नआउने के परेको छ भन्दाखेरि धुर्र भनेर परेको छ। फ्युनेरल गर्नु भएन हामीले, अर्थात् मृतकको दाह संस्कार चाहिँ गर्नु भएन। यो दिनमा अब हामीले मृतकलाई निकालेर चाहिँ जलाउने हुन्छ नि हैन, त्यो चाहिँ हामीले गर्नु हुँदैन। नत्र भए अरू सबै गर्नुको लागि ओके छ, ठिक छ। र यो दिनमा लुथेप परेको छ, नागको तिथि परेको छ। मैले अस्ति नै 7 दिन अगाडि नै तपाईँहरूलाई यो दिनमा नागको तिथि परेको छ है भनेर जानकारी दिएको छु। हजुरहरूले नागको पूजा गर्न चाहनुहुन्छ भने चाहिँ अब बारेर बस्नुपर्छ। यो दिनमा चाहिँ ठिक्कै परेको छ है त। हजुरहरूले यो दिनमा नागको पूजाहरू गर्नुहोस्, आफ्नो ठाउँमा नागको पूजाहरू गर्नुभयो हुन्छ। नागको साङ लानुहोस्, नागको साङ भनेर नै, लुसाङ भनेर नै पाउँछ साङ, त्यो किनेर लानुहोस्, त्यो कोइलामा राखेर बाल्नुहोस्, आफूले दुधहरू, चोखो दुधहरू चढाउनुहोस्। आफूले गर्नु चाहनुहुन्छ भने आफूले नै गर्ने हो भने चाहिँ त्यसरी गर्नुहोस्, अथवा लामाहरूलाई गराउनु चाहनुहुन्छ भने लामाहरू लगेर गर्नुभयो भने पनि भइहाल्छ। त्यसरी चाहिँ चोखो बजेर चाहिँ हामीले गर्नुपर्छ। अग्निदेव चलेको छ अनि घरमा पूजाआजा गर्नुको लागि पनि मिल्यो भने अनि पूजाआजा गरेर चाहिँ होम हवनहरू गर्नुको लागि पनि राम्रो। गृह प्रवेश गर्नु छ अरे, नयाँ घर बनायो है, गृह प्रवेश गर्नु छ, गृह प्रवेश गर्नुको लागि पनि राम्रो छ। अनि कोठाहरू सर्नु ओर्नुको लागि पनि राम्रो छ है। अब गृह प्रवेश गरेर होम हवनहरू गर्नुको लागि पनि राम्रो छ, योग राम्रो छ। अनि सबै गर्नुको लागि चाहिँ मिल्यो। सिर्फ नमिल्ने चाहिँ मृतकको दाह संस्कार गर्नु मिलेन। अब नक्षत्र चाहिँ थाकर भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ परिवर्तन भएर जाने नक्षत्र भए तापनि यो नक्षत्र परेको बेलामा चाहिँ पूजा अर्चना गर्नुको लागि राम्रो है। हामीले त्यस्तो धार्मिक प्रवचनहरू दिनुको लागि राम्रो, सुन्नुको लागि राम्रो, हामीले शीलहरू अब लिनुको लागि राम्रो है। हामीले अब गुरुहरूलाई दान दक्षिणाहरू चढाउनुको लागि राम्रो, अथवा हामीले मूर्तिहरू बनाउने ठाउँमा, गुम्बाहरू बनाउने ठाउँमा यसरी अब सहयोग गर्नुको लागि एकदम राम्रो। आफ्नो हितको लागि चाहिँ गर्नुपर्ने कामहरू छ, छिटो छिटो गर्नुपर्ने कामहरू, त्यो काम गर्नुको लागि पनि एकदमै राम्रो रहेछ नक्षत्रले बताएको यो चाहिँ है। अब कुल मिलाएर हेर्ने हो भने योग र नक्षत्र दुईवटै राम्रो छ। बिहीबार घातक बार हुनेले चाहिँ सकेसम्म अब नगर्यो भने राम्रो, आफ्नो घातक बार पर्छ। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 18 गते पऱ्यो नि अघि, यो टिबेटन महिनाको 18 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोर तेर अरे, नोर भनेको धन, तेर भनेको दिन्छ भनेको यी धन दिन्छ अरे है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले तपाईँहरूलाई योगफल र नक्षत्र कस्तो छ भन्ने कुरा बताएँ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस्। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। मेरो अर्को युट्युब च्यानलमा पनि तपाईँहरू गएर चाहिँ सम्बोटा लिपिलाई चाहिँ अध्ययनहरू गर्नुहोला। सम्बोटा लिपि अध्ययन गर्नु चाहनुहुन्छ भने टिचिङ विथ टासी भनेर मेरो अर्को युट्युब च्यानलको नाम छ, त्यहाँ चाहिँ तपाईँहरू जोडिनुहोस्, त्यहाँ पनि सब्सक्राइबहरू गर्नुहोस्। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।